नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर आज हामी मानसिक स्वास्थ्यलाई केन्द्रमा राखेर सकारात्मक सोच र यसका विभिन्न आयामका बारेमा कुराकानी गर्नेछौँ। प्रेरणा र सशक्त सञ्जालका संस्थापक अध्यक्ष, इन्सपायर एन्ड इम्पावर नेटवर्क IEN का संस्थापक अध्यक्ष मिलन अधिकारी गम्भीर यात्री आज हामीसँग हुनुहुन्छ। उहाँको यो विशेष गरेर सकारात्मक सोचको विकासको लागि मेची महाकाली अभियानको 500 दिन पुरा भएको यो अवसर पनि हो। यो अभियान कसरी सुरु भयो र यो अभियानमा यहाँ कसरी लाग्नुभयो भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। म ढिला नगरी आजका अतिथि सकारात्मक सोचका प्रेरणामूलक व्यक्तित्व मिलन अधिकारीजीलाई स्वागत गर्न चाहन्छु। मिलनजी, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद मधु सर, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? यहाँको अभियान सकारात्मक सोचको विकासको मेची महाकाली अभियानले 500 दिन पुरा गर्यो। यो अभियान कहिलेदेखि सुरु भएको थियो, के कारणले सुरु भएको थियो र अब कसरी अगाडि बढ्छ?
अनौपचारिक हिसाबले जसरी 3 वर्ष अगाडि आफ्ना विभिन्न भोगाइहरू, परिस्थितिहरू जीवनमा भोग्दै गर्दा विभिन्न समय अन्तरालमा मानिसहरूमा विभिन्न उतार चढावहरू आउने गर्छन् भन्ने कुरा फिल भयो।
हजुर।
जब त्यो कुरा आफूले मनन गरिसके पछाडि यो नेपालमा अझ विशेष गरी समाज अनि सिङ्गो राष्ट्रलाई नै आवश्यक छ भन्ने कुरा मनन भइसके पछाडि 3 वर्ष अगाडि अनौपचारिक रूपमा सुरु गरियो र औपचारिक हिसाबले कुराकानी गर्नुपर्दा पनि जसरी कास्की जिल्लाबाट 2081 मङ्सिर 11 गते चाहिँ हामीले दर्ता गर्न सफल भयौँ।
हजुर। हजुर।
र यो अभियान जसरी आफूलाई भोगेका कुराहरूलाई अरूमा पनि हामीले प्रेरणा साटासाट गर्न सकिन्छ, आफूले देखेका दुःख सुखका कहानीहरूले अरूलाई प्रेरणा बाँड्न सकिन्छ भन्ने मनन गर्दै नै यो कार्यक्रम अगाडि बढ्यो। र आउँदा दिनहरूमा पनि जसरी हामीले आजको दिनसम्म एउटा कम्युनिटी बेस्डमा 18देखि 45 वर्षसम्मको उमेर समूहलाई टार्गेट गरेर विद्यालयहरूमा पनि यो कार्यक्रम पुर्याइरहेका छौँ। काठमाडौँमा पनि विभिन्न विद्यालयहरूमा कार्यक्रम भयो र यहाँ आइसके पछाडि पनि यो 2-3 महिनाको ग्यापमा पनि ह्याप्पी बोर्डिङ स्कुल जो यहाँबाट नजिकै पनि छ हाम्रो एफएमबाट, त्यहाँ पनि कार्यक्रम गऱ्यौँ।
हजुर।
अब मदरल्यान्डमा पनि कार्यक्रम सेड्युलिङ हुँदैछ र हामी बिस्तारै अब हाम्रो पहिलो वार्षिक साधारण सभा पनि हामी पोखरा 20 भलाममा गर्दैछौँ।
हजुर।
यसरी नै अगाडि बढ्छ पक्कै पनि।
हजुर। विशेष गरेर प्रेरणा र सशक्त सञ्जाल होइन, यसको संस्थापक हुनुभयो, यो दर्ता गर्नुभयो औपचारिक रूपमा र अगाडि बढिरहनु भएको छ।
हजुर,
18देखि 45 वर्ष उमेर समूहलाई टार्गेट गर्नुको कारण चाहिँ के फेरि?
पक्कै पनि यो जायज प्रश्न हो, किनभने आजको दिनसम्म आइपुग्दा म आफूलाई 18-19 वर्षको अवस्थामा निहाल्छु अनि अहिलेको परिवेशमा निहालिरहेको हुन्छु। जुन उमेर समूह अहिले +2 भइसके पछाडि, +2 भइसके पछाडिका अवस्थाहरू छन्, even not only +2, even स्कुलिङबाट नै बच्चाहरूमा चाहिँ एउटा डिप्रेसन, एन्जाइटी, ट्रमेटिक सिचुएसनहरू क्रिएट भइरहेको अवस्था छ। यो वर्तमान अवस्थामा यदि एउटा सही नेतृत्वले एउटा देश हाँक्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अब हामी सही चिन्तनमा होमिन आवश्यक छ र त्यो सही चिन्तनमा होमिन सक्ने उमेर समूह भनेको 18देखि 45 वर्षसम्मको एउटा जमात हो र त्यो सञ्जाललाई समेट्न सकिन्छ। त्यो उमेर समूहलाई क्यारी ओभर गर्दा एउटा सही गलत, गलतलाई गलत र सहीलाई सही भन्ने मानसिकता निर्माण गर्न सकिन्छ भन्ने विश्वासले नै यो टार्गेटेड ग्रुपलाई चाहिँ एउटा फोकसमा हामी राखेका छौँ।
हजुर। भनेपछि अहिले मानसिक स्वास्थ्य व्यक्तिको दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ। युवाहरू पनि विचलित छन्, आफू टार्गेटमा हिँड्न सकिरहेका छैनन्, के गर्ने के नगर्ने अन्यलमा छन्। रोजगार गरिरहेका युवाहरू पनि यो रोजगार छोडेर अर्कोमा जान पाए हुन्थ्यो, यो रोजगार त मलाई मनै परेन, कमाउनुको लागि त्यो क्षेत्रमा त लागिरहेका छन् तर मनले रमाइरहेको छैनन्। यो अवस्थालाई चिर्नको लागि के काम गर्नुपर्छ जस्तो लाग्छ, के छ?
युवा जनमानसमा सबैभन्दा सुरुमा हाम्रो यस कार्यक्रमबाटै म भन्न चाहन्छु, सबैभन्दा सुरुमा तपाईँले आफ्नो सिप पहिचान गर्नुहोला, किनभने तपाईँ जब आफ्नो सिपमा रमाउनुहुन्छ, तपाईँ आफूले गरेको सिपमा सामान्य तपाईँको इन्कम भयो भने पनि त्यहाँ सन्तुष्टि तपाईँमा मिल्छ। तपाईँसँग सिप पनि छैन र तपाईँमा फ्रस्ट्रेसन डेभलप आफै सेल्फ हुन्छ।
उम्,
किनभने तपाईँ आफ्नो सिपमा रमाउन सक्नु भनेको तपाईँको जीवन सार्थक बन्नु हो।
हो।
र अहिलेको युवा जनमानसमा हजुरले भने जस्तै एउटा काममा भएन अर्को काममा हात हाल्ने, अर्को काम गर्ने भएन देश छोड्छु बाहिर जान्छु भन्ने ट्रेन्ड बढ्दो छ।
उहुँ, उहुँ,
त्यसैले आफूलाई चिनौ।
उम्,
सुरुमा तपाईँ के का लागि आउनुभएको हो, तपाईँसँग के सिप तपाईँले आर्जन गर्नुभयो।
हो।
म उदाहरण पनि दिन चाहन्छु।
उहुँ,
एउटा 10 कक्षामा पढ्दै गरेको बाबु म्याथ साइन्समा कमजोर छ, ल्याङ्ग्वेज सब्जेक्टमा जस्ट पास हुन्छ।
उहुँ, हो।
तर यदि उसमा राम्रो एउटा चित्र बनाउने, चित्र कोर्ने उसको एउटा ह्याबिट छ भने हामीले उसलाई किन चित्रकलामा प्रमोट नगर्ने?
हो।
विद्यालय, अभिभावक, इभन जो हामी सरकारवाला भन्छौँ उहाँहरूले पनि त्यो क्षेत्रमा लगानी गरेर उनीहरूको सिपलाई अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू ल्याउन सक्यो भने भोलि त्यो बच्चा त बाहिर जानु पर्दैन नि, उसले चित्र नै बनाएर देशमा केही गर्न सक्ने वातावरण बन्छ।
उहुँ, हजुर। उहुँ,
यसका लागि हामी किन पछाडि परिरहेका छौँ?
एकदमै।
त्यसैले जब एउटा युवा जमात जसरी यदि म यति भन्न चाहन्छु कि उहाँले आफ्नो सिप पहिचान गर्नुहोस्। त्यो सिप भनेको तपाईँको स्ट्रगल हो र त्यो स्ट्रगलले तपाईँलाई डेफिनेटली एउटा पोइन्ट अफ ह्याप्पिनेस चाहिँ क्रिएट गर्छ जस्तो हुन्छ।
एकदमै। जस्तो सिप पहिचानका कुरा गरिरहँदाखेरि अहिलेसम्म नेपालको माध्यमिक शिक्षाले चाहिँ हामीलाई पढायो तर सिकाउन चाहिँ जानेन, होइन? त्यसैले सिप पहिचान गर्न सिकाएन। 4 GPA ल्याउनुपर्छ, पास हुनुपर्छ, साइन्स अनि त्यसको ग्रेडिङ अनुसार साइन्स, म्यानेजमेन्ट, आर्ट्स के पढ्ने हो त्यो पढ्नुपर्छ भन्ने कल्चरबाट हामी आयौँ। त्यही कल्चर अझै पनि विद्यमानै छ। यो कल्चरलाई चेन्ज गराउनुको लागि यहाँहरू जुन स्कुल स्कुलमा जानुहुन्छ, कस्तो मानसिकता पाउनु भएको छ? जसलाई हामीले शिक्षक भन्छौँ, गुरु भन्छौँ, उहाँहरूको कस्तो मानसिकता छ अनि प्रशासनको कस्तो मानसिकता छ त स्कुलको?
तपाईँले प्रश्नबाटै जोडिसक्नुभयो। म काठमाडौँमा साउथ वेस्टर्नमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ चाहिँ साहित्यिक कार्यक्रम जोडेर चाहिँ हामीले हाम्रो अभियानलाई जोडेका थियौँ।
ए
लाइक हामी सक भयौँ क्या, किनभने 11-12मा पढ्ने विद्यार्थीहरू लगभग 40 देखि 50 जनाको विद्यार्थी मात्र पार्टिसिपेट हुनुहुन्छ होला हाम्रो यो प्रोग्राममा भन्दै गर्दा there were 100 to 200 students were participating on that literature competition कि होइन।
ओके, हजुर।
भनेको मतलब विद्यार्थीहरूमा त्यो जुनुन छ, विद्यार्थीहरूमा त्यो सिप लिप्त लुप्त छ, तर प्रशासन, अभिभावक, शिक्षक वर्गहरूबाट जति पुग्न पर्ने हो, तपाईँले प्रश्नमा पनि भन्नुभयो, त्यो अझै पनि कन्जर्भेटिभ माइन्डबाटै त्यो गाइडेड भएको छ। त्यसैले परम्परागत सोच त्यागौँ। म पनि एउटा शिक्षक हुँ, म मोडर्न शिक्षक हुँ भनेर भन्न चाहन्न, तर म के भन्न चाहन्छु भने यो कार्यक्रम मार्फत हामी बच्चाहरूमा भएको सिप, बच्चाहरूमा रहेको एउटा स्किललाई चाहिँ एउटा चिनेर उसलाई त्यही कुरामा फोकस गराउन प्रयास गरौँ। एकाडेमिक सँगसँगै उसको सिपलाई पहिचान गरेर अगाडि बढाउन सकेको अवस्थामा देशले एउटा होनहार युवा, देशले एउटा सिपयुक्त युवालाई चाहिँ विदेश पठाउनु पर्ने वातावरण बन्दैन। म सरकारी निकाय, तह र तब्कामा रहनुभएका स्थानीय तहदेखि केन्द्रसम्म रहनुभएका शिक्षाविदहरू सबैलाई यसै कार्यक्रम मार्फत भन्न चाहन्छु, आउनुहोस्, बरु सहकार्य गरौँ, कुन पोइन्टमा गएर छलफल गर्नुपर्ने हो गरौँ, तर एउटा बच्चाको भविष्यलाई देशमा नदेखाइकन विदेशमा देखाउने सपना चाहिँ कसैले नदेखाउँ।
भनेपछि हरेक शिक्षक पाठ्यक्रमको गाइड गर्ने शिक्षक मात्र होइन, ऊ उत्प्रेरक हुनुपर्दो रहेछ होइन त?
एकदमै एकदमै उसमा भएको खुबीलाई उसले उत्प्रेरणा पायो भने नै उसमा त्यो जागृत हुन्छ नि त।
एकदमै।
किनभने ममा गीत गाउने कला छ भने म गीत गुनगुनाएर बाटोमा हिँड्दा मलाई जुन आनन्द मिलिरहेको छ, घरमा आनन्द मिलिरहेको छ भने मलाई घरमा त्यो गीत गाउँदा नगा भनेर भनिन्छ भने त म त सिधै डिमोटिभेट हुन्छु नि त। म आफै पनि त्यसको उदाहरण हो। जब म 11-12मा पढ्थेँ, एफएम प्रोग्रामहरूमा सायद तपाईँले स्टोरी पनि सुन्नुभयो होला, गीत गजल गाउन एकदमै रमाइलो लाग्थ्यो, तर घरबाट समहाउ रेस्ट्रिक्सन थियो, एफएम किन सुन्ने, किन फोन गर्नु पर्यो, त्यस्तो खालको कुराहरू थियो।
एकदमै।
तर पनि म त्यसमा निरन्तर आफू लागेँ। तर परिवारले यदि त्यसमा सपोर्टिभ ह्यान्ड्स हुन्थ्यो भने सायद आज म गजल पनि लेख्छु, पक्कै पनि कार्यक्रम बिचमा सुनाउने पनि छु, र सायद म आज यस्तो अवस्थामा हुने थिइनँ होला।
एकदमै।
तर पछि परिवारले त बुझ्नुभयो, शिक्षक साथीहरूले पनि यसले लेख्छ भन्छ भन्ने बुझ्नुभयो र त्यो अवस्थाले गर्दा आज म यो स्थानमा छु। र सबै युवाहरू एउटा सिपयुक्त युवा बनुन् भन्ने नै हाम्रो अभियानको अर्को चाहना पनि हो सर।
हजुर, असफलताबाट पाठ सिक्न हामी जान्दैनौँ, त्यो असफलता भएको हो भनेर हामीले चाहिँ आफैले महसुस पनि गर्न जान्दैन। यो क्षेत्रै गलत हो, अब यसलाई छोड्नुपर्छ, अर्कोतिर लाग्नुपर्छ भन्ने तरिकाले हामी लाग्छौँ। त्यही भएर नै फेरि हामी असफलतर्फ नै उन्मुख हुन्छौँ। जस्तो यहाँको कुरा सुन्दाखेरि यहाँ एउटा इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउनु भएको, त्यसपछि फेरि लिट्रेचरतर्फ लाग्नु भएको, यो कुराहरू थाहा पाउँदाखेरि राइट ट्र्याक समात्नको लागि वास्तवमा अझै पनि युवाहरूले सकिरहेका छैनन्। यहाँले पनि एउटा मोडको एउटा बाटो अगाडि पुगिसकेको व्यक्ति फेरि पछाडि फर्केर अर्को बाटो लाग्नुभयो। कतिपयले टेक्निकल विषय छोडेर होइन फेरि यो के गरेको होला, होइन? अघि यहाँले भने जस्तो थोरै पैसामा पनि आनन्द लिन मिल्छ, पैसासँग कुरा हुँदैन भन्ने सवालमा मात्र केन्द्रित नभइकन समाजले त फेरि पैसा हेर्छ, के गरेको होला भनेर हेर्छ। योबाट चाहिँ कसरी मोटिभेट भएर अगाडि बढ्ने त फेरि के छ?
यो घटना पक्कै पनि सुन्दा कहाली लाग्दो छ। जब तपाईँले जोड्नुभयो आफूले आफूलाई हारेको पल, ऐनामा हेर्दा आफ्नो अस्तित्व नदेखेको पल पक्कै पनि कठिन थियो। जब म ब्याचलर इन इन्जिनियरिङ गर्दै थिएँ, काठमाडौँको बसाइ, त्यहाँ बसेको त्यो ट्रमेटिक सिचुएसन होइन, त्यो सिचुएसनबाट बाहिर आउनका लागि जसरी म मृत्युलाई पनि नजिकबाट निहाल्ने अवस्था बन्यो र त्यहाँबाट नकारात्मक सोचलाई भाँच्दै सकारात्मक सोच, मर्न चाहेको भए काठमाडौँमै विकल्प थिए, किन म पर्वतमा हानिएँ भन्ने कुराहरू पनि त्यहाँ जोडिएको छ। त्यसैले म के भन्न चाहन्छु भने let's realize the mistake that you have done in your life. आफूले गरेका गल्तीहरूबाट महसुस गर्न सिकौँ, किनभने जब हामीमा महसुसता हुन्छ त्यो महसुसताले राइट ट्र्याकमा तपाईँलाई गाइड गर्छ। समाजले के भन्छ, राष्ट्र कस्तो दिशामा हिँडिरहेको छ भन्दा पनि तपाईँ स्वयंलाई कसरी निहालिरहनु भएको छ, तपाईँले आफ्नो अस्तित्वलाई नै आफ्नो अनुभूतिले बनाउनुहोस्। म त्यही भएर मेरो आफ्नो सेल्फ कोटेसन पनि छ एउटा, self existence relies on self realization, यानि कि आफ्नो आत्म अस्तित्व आत्म अनुभूतिमा निर्भर रहन्छ, जसले गर्दा सन्तुष्टि, धैर्यता, शान्तपना तपाईँका सिपहरू उजागर हुँदै जान्छन्। र म भन्न चाहन्छु टेक्निकल विषय जस्तो हाम्रो पनि यहाँ पश्चिमाञ्चल क्षेत्रीय इन्जिनियरिङ क्याम्पस छ, त्यहाँबाट धेरै साथीहरू भेट भएको छ। अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेट उहाँसँग पनि कुराकानी भइरहेको छ, यो कार्यक्रममा हामी त्यहाँ पनि लाँदैछौँ। त्यसैले म भन्न चाहन्छु यदि तपाईँहरू टेक्निकल सब्जेक्ट, नन टेक्निकल जे पढिरहनु भएको छ, तपाईँले पढेको फिल्ड र तपाईँले चुज गर्ने फिल्ड नै सुरुमा अलर्ट हुनुहोला। म इन्जिनियरिङको ई भन्ने कुरा थाहा नपाएको मान्छेले इन्जिनियरिङमा होमिँदा एउटा गाह्रो भयो, अरू विभिन्न पारिवारिक स्थितिहरू बने, तर आफूको हो, आफूले केमा राम्रो गर्न सक्छु भनेर बन्नु होला। इङ्ग्लिस पढ्न पनि गाह्रो छ, इन्जिनियरिङ पढ्न पनि गाह्रो छ, तर तपाईँ आफू केमा हो, तपाईँको आफ्नो रुचि केमा हो भन्ने कुरा बुझेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलता मिल्छ।
हजुर, जस्तो मानिस आफ्नो स्वभावले आफ्नो वरिपरिको वातावरणले गाइडेड हुँदो रहेछ। हाम्रो पुस्ता यस्तो पुस्ता हो कि हामी कृषि प्रधान देशबाट आयौँ, कृषि पुस्ताबाट आयौँ। कृषि गरिराख्ने व्यक्तित्वहरूले शारीरिक रूपमा श्रम गरिरहँदाखेरि आमा बुबाहरूले यो दुःख हो, यो दुःखबाट पन्छेन त पढ्नुपर्छ, पढ्यो भने आनन्दले सुख पाइन्छ भन्ने भाष्य निर्माण भयो र हामी पढ्न सुरु गऱ्यौँ। डाक्टर इन्जिनियर बन्यो भने त बसेर कमाइन्छ भन्ने मानसिकता हामीले बोक्यौँ। त्यसपछि त्यो मानसिकताबाट अगाडि बढ्दाखेरि अहिलेको परिस्थिति बनेको हो कि जस्तो पनि लाग्छ। हाम्रो अभिभावकहरूले कामलाई दुःख भनेर व्याख्या गरिँदा यो अवस्था आएको हो कि भन्ने जस्तो पनि लाग्छ महसुस गर्दाखेरि। जस्तो अब यहाँ अगाडि बढिरहँदाखेरि भाष्य एउटा निर्माण चाहिँ समाजले एउटा बनाइरहेको हुन्छ, तपाईँ एउटा काम गरिरहनु भएको हुन्छ। युवा पुस्ताहरू आफूलाई क्ल्यारिटी नभइन्जेलसम्म अझै अन्यल बन्छन् कि, किनकि स्ट्याबिलिटी छैन नि त होइन। उनले आफूलाई त विश्वास गर्छ, फेरि कमाउनु पनि पर्यो, रमाउनु पनि पर्यो। यो कुराको समायोजन कसरी मिलाउन मिल्दो रहेछ त?
पक्कै पनि मैले अघि नै जोडिसकेँ, तपाईँ यो क्यापिटलिस्टिक थट यानि कि पुँजीवाद प्रवृत्ति भनेको 1960मा जुन अमेरिकामा आएको थियो, अहिले म 2025मा नेपालमा त्यही देख्छु। Most of the people are just counting about the money, होइन, मनी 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 मात्र भइरहेछ। त्यसको मतलब हो कमाउनुपर्छ, रमाउनुपर्छ तपाईँले भने जस्तै, तर पैसाले मात्रै खुसी दिन्छ भन्ने जुन मानसिकता छ, तपाईँ विदेशमा गएको व्यक्तिलाई यसो फोन गर्नुहोस्, के छ केटा कहिले आउँछस् नेपाल, आउँदैनस् भनेर भन्यो भने आउँछु, 10 वर्षपछि आउँछु, जग्गा र घर त बनाउनु पर्यो नि। त्यो हाम्रो माइन्डसेट, मानसिकता नै यसरी निर्माण भएको छ कि हामी नेपालीहरू, even most of the Nepalese अहिलेको अवस्थामा के छ भने सुरुवाती चरणबाट नै पुँजीवादलाई प्रायोरिटी दिने, तपाईँको आफ्नो सिप पहिचान नगरिकन जुनसुकै काम गरेर भए पनि म पैसा कमाउँछु भन्ने मानसिकता राख्ने र घर जग्गा जोड्नु नै हाम्रो सबैभन्दा ठुलो खुसी हो भन्ने सफलता हो।
त्यो सफलता हो।
मान्छे असल र खुसीका लागि लडेन, सफल असल भन्ने कुरा बोल्यो, तर मान्छे चाहिँ केमा लाग्यो भने पुँजीवादी परिवर्तनमा लाग्यो।
अरूलाई देख्दाखेरि सफल देखिन पर्यो, आफूभित्र के हो थाहा छैन।
एकदमै देखिन पर्यो, त्यही त थाहा छैन, आफूलाई चिन्न खोज्दैन। गएको छ 10 दिनमा एउटा समुद्री तटमा बसेर खिचेको फोटोले मान्छेलाई यहाँ लोभ्याउन प्रयास गरिरहेको छ भने उसले आफूलाई कसरी चिनिरहेको छ त? त्यही भएर समायोजन, यो कुरालाई समायोजन गर्नका लागि self realization with your self value. मान्छेले आफूलाई आफ्नो भ्यालु गर्नै छोड्यो। आज मानवता किन हराइरहेछ? यही कारण हेरेर मधुजी, आज मानवता ह्रास हुनु, ह्रास हुनको कारण नै के हो भने मान्छेले आफ्नो सेल्फ अस्तित्व भुलेर सन्तुष्टि, धैर्यता, शान्तपनाका कुराहरूलाई मनन नगरेर आज मान्छे त्यो एउटा पुँजीवादको खोल ओढेर अगाडि बढिरहेको छ।
एकदमै।
हो, जमाना टेक्नोलोजीका कुराहरू, टेक्नोलोजिया भन्ने ट्रेन्ड आइसक्यो होइन, त्यो छ, ठिक छ।
एकदमै हो।
तर हाम्रो देशमा के हो भने हाम्रो त गौतम बुद्धको देश हो होइन, शान्तका दूतको देश हो, लाइट अफ एसियाको देश हो।
हो। हो।
तर हामी कता होमिरहेका छौँ? राजनीतिक, आर्थिक, सामाजिक परिवर्तन जबसम्म हुँदैन तब हामी सेल्फ मोटिभेटेड, सेल्फ इन्सपायर्ड र सेल्फ अवेरनेसमा अगाडि बढ्दैनौँ। त्यसैले आत्मचेतना जबसम्म आवश्यक छ तबसम्म मात्र यो चेतना हुन सक्यो भने चाहिँ एउटा देशले आर्थिक, राजनीतिक, सामाजिक पाटोमा एउटा छुट्टै खालको फड्को मार्न सक्छ जस्तो मलाई लाग्छ।
एकदमै। कक्षा 12 को परीक्षा पनि सकिएको छ, एससी दिएर बसेका विद्यार्थीहरू पनि अहिले घरमै छन्, केही सिक्दैछन् अथवा आफूलाई केही न केहीमा भुलाइरहेका छन् होइन। मान्छेले जस्तो सोच्छ त्यस्तै बन्छ भनिन्छ होइन। हामीले जे सोच्यो हामी त्यही त बन्ने हो। तर हाम्रो बच्चाहरू युवालाई हेऱ्यो भने रमाइलो गर्ने बेला यही त हो नि, अहिले यो गर्छु पछि कमाउने हो, पछि गरौँला भन्ने सोच अझै पनि हाम्रै साथीहरूमा छ। अब यो सोचबाट बाहिर निक्लिनको लागि अनि मानसिक स्वास्थ्यलाई सबल बनाउनको लागि आफूभित्र के काम गर्नु पर्दो रहेछ? इनर इन्जिनियरिङ भनिन्छ नि होइन?
एकदमै राम्रो टर्म युज गर्नुभयो, इनर इन्जिनियरिङ। सुन्दा नि कति आनन्द लाग्ने होइन। तपाईँको मलाई पोखरा 26-27 वडामा म बसेँ, छलफल हुँदा चाहिँ एकदम यङ हुनुहुन्छ दुवैजना हाम्रो वडा अध्यक्षज्यूहरूलाई। अब it doesn't matter from which party they belongs, but उहाँले अहिले इनिसिएसनको एउटा कार्यक्रम चाहिँ के गर्नुभएको रहेछ भने एससी दिएर बसेका भाइ बहिनीहरूलाई चाहिँ फोटोग्राफी ट्रेनिङ, भिडियोग्राफी ट्रेनिङहरू गराउनु भएको रहेछ। त्यो भनेको उनीहरूले आफ्नो सेल्फ चिन्ने वातावरण बन्यो, जतिजना इन्भल्भ हुनुभएको छ ठिक छ। तर हजुरले जोडेको प्रश्नलाई भन्नुपर्दा 3 महिनाको ग्यापमा त रमाइलो गर्ने हो, हिँड्ने हो भनेर भन्दै गर्दा पनि एउटा इनर इन्जिनियरिङ कसरी गर्नुपर्छ भने म पनि एउटा मेडिटेसन योगामा बिलिभ गर्छु, तर मेडिटेसन योगाको नाममा गरिएको धन्दामा म बिलिभ गर्दिनँ। त्यसैले जो व्यक्तिहरू +2 पास आउट हुनुभएको छ, जो व्यक्ति एससी दिएर बसिरहनु भएको छ, I request, हात जोडेर म रिक्वेस्ट गर्छु हाम्रो कार्यक्रमबाट, प्लिज लर्न सम स्किल, केही न केही कुरा सिकौँ। तपाईँले आफूलाई मनन गर्नका लागि शान्त वातावरणमा बस्नुहोस्। शान्त वातावरणमा बसिसके पछाडि तपाईँले आफ्नो अस्तित्वलाई महसुस गर्नुहोस्। मैले अघि नै भने नि, तपाईँले जब आफ्नो अस्तित्व गुमाउनुहुन्छ, एउटा देखिने पर्दा ऐनामा तपाईँले आफूलाई देख्नु हुँदैन भने तपाईँले आफ्नो अस्तित्व गहन गर्न, मनन गर्न कति कठिनाइ छ होला, त्यो कुरातिर हामी सोचौँ। अनि त्यो इनर इन्जिनियरिङमा टेवा पुर्याउने कसले त भन्दा अभिभावक, प्यारेन्टिङ प्रपर हुनैपर्छ सर। किनभने म पनि प्रपर प्यारेन्टिङ हुँदै हुँदै यो अवस्थामा आइपुगेँ, कुनै बेला भएन होला, तर बुझ्नु भइसके पछाडि भयो। त्यसैले म अभिभावकज्यूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यो 3 महिनाको ग्यापमा उनीहरूले सिक्न खोजेको कुरा के छ, उनीहरूलाई गिटार बजाउन मन छ कि, उनीहरूलाई आर्ट गर्न मन छ कि, कुनै पनि होटेल लाइनमा एउटा केही ट्रेनिङहरू लिन मन छ कि, त्यो कुरा बुझेर अभिभावकले एउटा टेवा पुर्याउन आवश्यक छ। त्यो इनर इन्जिनियरिङमा एउटा सपोर्टिभ ह्यान्ड। अर्को भनेको स्थानीय तहले पनि यसमा वर्कआउट गर्नुपर्ने देखिन्छ। मैले 26 र 27 को उदाहरण मात्र होइन, अन्य वडाहरूमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरियोस् जसले गर्दा एउटा विद्यार्थीमा चाहिँ म को हुँ, म के का लागि काम गरिरहेको छु भन्ने कुरा होस्। अहिले सरकारले पनि सायद नीति तथा कार्यक्रममा राखेको छ, गभर्मेन्टलाई साउट आउट गर्नुपर्ने, ह्यान्डओभर गर्नुपर्ने भन्ने कुराहरू त धेरै कुराहरू छन् होइन। विभिन्न टाइममा गभर्मेन्टले सबै गभर्मेन्ट नराम्रो गर्यो भन्ने पनि हामी चाहन्नौँ, तर अब आउने नीति तथा कार्यक्रमहरू इम्प्लिमेन्टेसनका साथ अगाडि बढोस् र एउटा इनर इन्जिनियरिङमा गभर्मेन्टले पनि जो एउटा सिपयुक्त कुराहरू ल्याइरहेको छ, महानगरले सिप मेला नै गर्न सुरुवात गर्यो, हामी पनि गर्दैछौँ, अब छिटै यो पोखरामा छिटै सुरुवात हुँदैछ। त्यसैले इनर इन्जिनियरिङका लागि सबैभन्दा सुरुमा आफू नै हो। त्यस पछाडि आफू चिन्दै गर्दा तपाईँले सिप चिन्नुहुन्छ, त्यो सिप भनेको तपाईँको खुसी हो, सन्तुष्टि हो र त्यसका लागि अभिभावकज्यूहरू, सरकारवालाहरू र तह र तब्काबाट नै यसमा प्रयास भयो भने पक्कै पनि इनर इन्जिनियरिङमा एउटा पोजिटिभ इम्प्याक्ट भने व्यक्तिमा पर्न सक्छ।
हजुर। जस्तो अब मिलन अधिकारीको पछाडि नाम गम्भीर यात्री जोडिएको छ, त्यो गम्भीर यात्री कहिलेबाट जोडियो होइन? थोरै व्यक्तिगत कुराबाट पनि उत्तरना फैलाउँ, विचारहरू र अनुभवहरू भन्दा पनि त्यो गम्भीर यात्रीको अर्थ के हो त फेरि?
सायद पहिलोपटक हाम्रो रेडियो सफलताबाट यो डिस्क्लोज हुँदैछ आज होइन। गम्भीर यात्री भनेर नाम राख्दा सबैलाई हँसाउने मान्छे आफू किन गम्भीर भनेर पनि भन्नुहुन्छ, तर मलाई के लाग्छ भने जब हामीले कुनै कुरालाई चिन्तन मनन गरिन्छ त्यो यात्रा एकदमै रमाइलो हुँदो रहेछ, मेरो भोगाइ अनुसार, मेरो अनुभव अनुसार। र जुन कुरालाई हामीले सिरियसली लिँदैनौँ त्यहाँ कुनै पनि औचित्य रहँदैन। आज हामी यो कार्यक्रममा छौँ किनभने हामी दुवैको एउटा सिरियसनेसको आधारमा छौँ। कुराकानी भयो, पछि ढिला आउन सक्छ, आजै आउनुहोस् न, भाइब्स मिल्यो, हामी यहाँ छौँ। त्यसैले यो गम्भीर किन बनियो भने जीवनका भोगाइहरूले पनि गम्भीर बनायो। अनि म साहित्यमा रुचि राख्ने हुनाले कविता गजलहरू लेख्दै गर्दा ती गम्भीर शब्दहरू पनि त्यहाँ युज हुन थाले। अलिकति मेरो विषय फेरि ट्रेजेडी पनि हो, त्यो ट्रेजेडी पढ्दै गर्दा लिट्रेचरमा अलिकति गम्भीर तरिकाले सोच्ने अनि केही कुरालाई गम्भीर नसोचिकन अगाडि नै नबढ्ने खालको जिन्दगी बन्यो। र म आफ्नो यात्रामा पनि गम्भीर बनेँ, त्यो कथामा पनि गम्भीर नै बनेर त्यो सायद म पागल नै भएको थिएँ त्यति बेला भनेर पनि त्यहाँ एउटा त्यो लाइन छ होइन। त्यो गम्भीरताले नै मलाई यहाँसम्म ल्याएको छ। म गम्भीरतालाई नै एउटा मेरो एनर्जीको रूपमा लिएको छु र त्यो गम्भीरता जबसम्म रहन्छ तबसम्म मेरो अन्तिम सास रहन्छ। त्यसैले म गम्भीर
गम्भीरता आवश्यकता रहेछ होइन त? गम्भीर हुँदै यात्रा, जीवनको यात्रा अगाडि बढाउने रहेछ होइन त?
आवश्यक छ एकदमै। राजनैतिक, आर्थिक, सामाजिक आज गम्भीरता नभएको कारणले गर्दा थलिएको छ होइन र।
अब यो साहित्यिक नाम होइन, साहित्यिक नाम भनिरहँदाखेरि प्राय मैले देख्छु कि जो विज्ञान क्षेत्रबाट आउनुहुन्छ, जो इन्जिनियरिङ फिल्डबाट आउनुहुन्छ, उहाँहरू साहित्यमा पनि अब्बल देखिनुहुन्छ कि होइन? अब यहाँ पनि एउटा इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउनु भएको ग्रास रुट त अहिले जे हुनुहुन्छ यहाँ इन्जिनियरिङ फिल्ड छोडेर नि इन्जिनियरिङकै कारणले आउनुहुन्छ जस्तो लाग्छ होइन?
Turning point.
Turning point चाहिँ त्यो हो। अब त्यो हिसाबले यो साहित्य र यो प्राविधिक फिल्डहरू छन् इन्जिनियरिङको, के त्यहाँ समायोजन हुँदो रहेछ र धेरै व्यक्तिहरू इन्जिनियरिङ फिल्डको व्यक्तिहरू पनि साहित्यमा लगाव राख्नुहुन्छ, कसैले गजल, कसैले मुक्तक, कसैले निबन्ध, उपन्यास लेख्नुहुन्छ।
आजको डाटा हेर्ने हो भने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न आङ्गिक कलेजहरूमा जति पनि साथीभाइ विद्यार्थी भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ, हरेक वर्ष पास आउट हुने रेन्ज भनेको तपाईँको एकदमै कम नम्बरमा हुनुहुन्छ। म्याक्सिमम् 52-53वटा सब्जेक्टमा खै किन हो मेहनत पुग्दैन अथवा यही डिप्रेसन एन्जाइटीले थिचिरहेछ, उहाँहरूलाई म्याक्सिमम् सब्जेक्टहरू लाग्छ। म त थर्ड सेमेस्टरमा छोडेको मान्छे, मलाई पनि फर्स्ट सेमेस्टरमा ब्याक थियो, एउटा दुईवटा सब्जेक्ट लागेको, अनेस्टली म भन्छु। तपाईँले यो कनेक्सन गर्दै गर्दा मर्म छ, प्राविधिक विषयहरू नेपालमा जुन हिसाबले पढाइनु पर्ने हो त्यो पढाइ छैन, दुःख छ। इन्जिनियरिङ फिजिक्स पढाइन्छ, इन्जिनियरिङ ड्रइङ पढाइन्छ, तर त्यसको एक्चुअल प्र्याक्टिकल वर्कहरू पढाइ बेलासम्म छैन, जबरजस्ती लादिएको छ, घोक्नै पर्यो भन्ने बाध्यता छ, एकदम एकदमै गाह्रो छ।
छैन, जबरजस्ती लादिएको छ, त्यो भन्नै पर्यो, घोक्नै पर्यो। जीवनमा कतै मेल खाँदैन, पढ्न गाह्रो छ।
त्यो कारणले गर्दा मान्छेले जीवनलाई महसुस गर्छ, जीवनका भोगाइहरूले नसक्ने मान्छे मरेको पनि छ त मधुजी।
एकदमै।
मैले यो गजल अलि एकछिनमा जोड्छु, सहरका व्यथाहरू पक्कै जोड्छु, तपाईँले त्यो समय पक्कै दिनुहुनेछ। नसकेको मान्छेले आत्महत्या गरेका घटनाहरू कैयौँ छन्। केआइटी युनिभर्सिटी हामीले मेडिकल सेक्टर प्राविधिक हो, टेक्निकल हो नि होइन।
एकदमै।
त्यसरी हेर्ने हो भने धेरै ठाउँमा जीवनसँग गाँसिएका कुराहरू शब्दमा जसले पुग्दै अगाडि बढेको छ। म त आजको यो कार्यक्रमबाट पनि भन्छु, लेख्नुहोस् आफ्ना दुःखहरू, पढ्ने बेलामा भएका दुःखहरू लेख्नुहोस्, गजलबाट लेख्नुहोस्, उपन्यास पनि लेख्नुहोस्, नो प्रब्लम। तर पक्कै पनि प्राविधिक तपाईँले भने जस्तै जटिलता छ, यसमा परिवर्तन गर्न आवश्यक छ र यहाँ पढ्ने विद्यार्थीहरूसँग एउटा जीवन भोगाइलाई नै एउटा छुट्टै खालको वातावरण बनाइदिने र साथीहरूले चाहिँ त्यो लेख्ने स्वाभाविक नै हो सर, एकदमै कठिन हुन्छ। त्यो लेखाइबाट प्रस्तुत भएर कसैको ज्यान बच्छ, कसैले अरूलाई प्रेरणा दिने वातावरण बन्छ भने लेख्नुहोस्।
हजुर।
त्यसैले यसरी नै साहित्य र प्राविधिक फिल्डको यस्तो सम्बन्ध छ जस्तो लाग्छ।
हजुर। जस्तो यहाँले कुराकानी गरिरहँदाखेरि लाग्छ साहित्य, आविष्कार, सिर्जना यी स्वतन्त्र छन्, तर हाम्रा पढाइहरू बाँधिएका छन्।
एकदम
त्यो बाँधिनु पर्दाखेरि कुसमुकुस हुँदो रहेछ होइन त?
एकदम। अनि त्यो भावना निस्कन्छ सर बाहिर,
त्यो भावना निक्लिन्छ। स्वतन्त्रतामा रमाइलो छ होइन?
एकदम
त्यो स्वतन्त्रतालाई आफूलाई चिनेर त्यो स्वतन्त्रता मिल्यो भने त्यो व्यक्ति बन्छ, नत्र छाडापन पनि हुनसक्छ।
एकदमै।
उसले चाहिँ आफूलाई लयमा दिन नसक्ने रहेछ।
आफूलाई लयमा दिन नसक्नु भनेको उसको परिवार बिग्रनु हो, परिवार बिग्रनु भनेको समाज बिग्रनु हो, समाज बिग्रनु भनेको नै राष्ट्र।
हो।
अहिले जुन हाम्रो अवस्था आज आएको छ, गुणस्तरीय जीवनका नाममा हामी पछाडि छौँ होइन, यो एसडिएमा हामी पछाडि छौँ, त्यो कारणले नै यस्तो भइरहेछ
जस्तो अब यो स्वतन्त्रताको यात्रामा चाहिँ लगाम फेरि केले लाउने त? व्यक्तिले त यही बन्नुपर्छ भनेर कतिपय व्यक्तिहरू, सबैको स्वभाव एउटै त हुँदैन, कसैले म त्यही बन्छु टार्गेट राख्छ, ऊ त्यही बनेरै छाड्छ। हामी स्वतन्त्र फिल्डमा भएको व्यक्तिले आफ्नो आफ्नै लगाम कसरी लगाउने त? फेरि स्वतन्त्र त छ ऊ, तर कहाँ जाने पनि थाहा छैन, के गर्ने पनि थाहा छैन, तर काम चाहिँ गरिआएको गरेछ।
सबै।
मैले अघि पनि जोडेँ, जस्तो मान्छेहरू सिपमा लागिरहँदा सिप परिवर्तन गर्ने, सिपमा मात्र दक्षता आफ्नो नभइकन त्यसमा मरिमेट्ने गर्ने परम्परा धेरै छ। तपाईँको आफूसँग भएको सिप के हो नचिन्ने, अनि अरू अरू सिपमा लगाइसके पछाडि अनि डाइभर्टेन्स धेरै हुने, त्यस पछाडि ट्रमेटिक सिचुएसनकातिर डुब्न नसक्ने भन्ने छ।
डुब्न नसक्ने त्यसमा।
त्यही भएर तपाईँको तल्लीनता नै कमजोरी हो त्यसमा, किनभने तपाईँ जब कुनै पनि कुरामा डेडिकेटिभ भएर लाग्नुहुन्छ भने हामी सफल नै हुनु पनि छैन नि त मधुजी, असल भएर बाँच्नु छैन र असल र खुसी राष्ट्रको निर्माणमा लाग्नुपर्छ भन्ने हाम्रो संस्थाको पनि अभियानको एउटा मुख्य नारा हो, होइन? Inspiring live and empowering futures भन्छौँ हामी। प्रेरणा साथ प्रेरणा दिने हो त। हामी जीवनलाई चाहिँ कम्प्लेक्सिटीतिर धकेलिरहेछौँ कि एकदमै एकदमै कम्प्लेक्स बनाइरहेछौँ। सोच गम्भीर बनाउनुहोस्, केही फरक पर्दैन, तर तपाईँले जीवनलाई नै गम्भीर बनाउन थाल्नुभयो भने त्यो सोचले तपाईँलाई खाडलमा पुर्याउँछ।
हजुर, आज समाजलाई हेर्दा पुरा नेपालको परिदृश्य हेऱ्यो भने जो जे बन्यो त्यो त्यही नबन्दाखेरि बिग्रे जस्तो देखिन्छ कि होइन?
एकदमै एकदमै
जो जुन ठाउँमा हुनुपर्ने त्यो त्यो ठाउँमा छैन, त्यो ठाउँमा नभएको उसले चाहिँ यो गर्न पाए हुन्थ्यो भनेर हुटुटी छ। जो त्यो ठाउँमा छैन त्यसलाई हुटुटी छ, जो त्यसमा छैन त्यसलाई त्यो ठाउँको हुटुटी छैन, अरू ठाउँको हुटुटी छ, होइन?
एकदम एकदमै हो,
होइन, रङ नम्बर, सबैलाई रङ नम्बर भइरहेको छ।
रङ, एक्ज्याक्टली, सबैलाई रङ नम्बरमा रङ नम्बर डायलै भइसक्यो। एकदम सही।
अब यसलाई सुधार्नको लागि जस्तो यो अभियान यहाँहरूले जगाउनु भएको छ, आफ्नो ठाउँबाट दिने हो होइन, अन्य ठाउँबाट कस्तो जुन जुन जो जो ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट दिने प्रयास चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो छ यो अभियानलाई होइन, विशेष गरी सकारात्मक सोचको विकासको मेची महाकाली अभियान हो यो। कास्की जिल्लामा मात्र समर्पित अभियान होइन, तर मलाई आफ्नो जन्मेको ठाउँबाट सुरुवात गऱ्यो भने परिवर्तन आफैबाट भने जस्तै हुनुपर्छ भन्ने लागेको छ र विभिन्न जिल्लाबाट जोडिराख्नु भएको छ। र यसमा साथ सपोर्टका लागि पक्कै पनि हामीले आर्थिक पाटोलाई मान्यता धेरै राख्दैनौँ, किनभने मैले तपाईँको फोनमा पनि हाम्रो कन्भर्सेसनमा I don't believe more in donation, किनभने एनजिओ आइएनजिओमा पनि यो बेइज्जती चिर्नुपर्नेछ। सबैले त्यस्तो नगर्नु भएको होला, तर तपाईँले युएसएडको त्यो पुरै डाटाहरू हेर्ने हो भने त्यहाँ विभिन्न हेडिङमा पानी भन्ने त हेडिङ छ क्या, विश्वको जलस्रोतको दोस्रो धनी देश हो भन्ने प्रोपागान्डालाई युज गरेर मान्छेले बजेट झारिरहेछ त्यसमा। भनेको मतलब तपाईँहरू अब सही कुरा चिन्नुहोस्। हरेक जिल्लावासी, 77 जिल्लामा रहनुभएका आदरणीय युवा जनसमाज, समुदाय, विभिन्न व्यक्तित्वहरू, समुदायका सरकारवालाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू सकारात्मक सोचको विकासको मेची महाकालीमा होमिनुपर्छ। यो अभियान तपाईँहरूले हामीलाई आर्थिक पाटोबाट सहयोग गर्नुहोस् नभए भन्दैनौँ हामीले छुट्याएको भनेको आजीवन सदस्यता र साधारण सदस्यता छ, हामी डोनेसनमा बिलिभ गर्दैनौँ। तपाईँहरूले म तपाईँहरूको जिल्लामा कार्यक्रम लिएर आउँदा कार्यक्रम गर्ने वातावरण बनाइदिनुहोस्, 100-150 जनाको मास कलेक्ट गरिदिनुहोस्, आफ्ना विचारहरू डेलिभर गर्ने काम म गर्छु। म मात्र भन्दै गर्दा फेरि म मात्र होटटी होइन, अघि हजुरले भन्नुभयो हामी सबै जोडिनुपर्छ र यो अभियानलाई एउटा चुस्त दुस्त कसरी हुन्छ छोटो समयमा प्रभावकारी रूपमा अगाडि बढाउनका लागि हामी अगाडि बढिरहेका छौँ। स्थानीय तह व्यक्तिहरूले एउटा सकारात्मक सोचको झुन्ड बनाएर अगाडि बढ्नुहोला। उपसमिति निर्माणमा पनि हामी जुट्नेछौँ र तपाईँहरूको साथ सहयोग भनेको एउटा असल मानसिकतामै हुनुपर्नेछ। र म तपाईँको जिल्लामा त सधैँ वर्षभरि हरेक दिन आउने मान्छे होइन, तपाईँ स्वयंले अब घचघच्याउनु पर्यो। नेपालगञ्जको स्थिति हेर्ने हो भने म्याक्सिमम नालीहरूमा फोहोर बगिरहेको छ, यो नियालेको विषय हो। म त्यहाँ गएर पनि निहालेँ, त्यहाँका हामीसँग जोडिएका साथीहरूले पनि भन्नुभएको छ। अब यो कुरामा तपाईँले त फोहोर निहालेर भिडियो फेसबुकमा मात्र हालेर हुनेवाला छैन। म 500 दिनसम्म लाइभमा आइरहेको छु, यो प्राउड मुभमेन्ट होइन, तर 500 दिनसम्म हामीले के प्रभावकारी काम गऱ्यौँ त्यो महत्त्वपूर्ण हो र केही हदसम्म ती देखिएका पनि छन्। त्यस कारणले आज हामी संवादमा छौँ। त्यसैले हरेक स्थानीय तहमा रहनुभएका नागरिकहरूलाई म यस कार्यक्रमबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू जाग्नुहोस्, पब्लिक प्रेसर भएका गलत कुरालाई तपाईँले आवाज उठाउनुहोस् र यो आवाजलाई केन्द्रसम्म बुलन्द गर्ने प्रयास गर्नुहोस्। पक्कै पनि यो असल मानसिकताको निर्माणमा हामी सफल हुन्छौँ, हुनुपर्छ। भएनौँ भने पनि कमसेकम हामी व्यक्ति त राम्रो बन्छौँ, म राम्रो बन्छु, हजुर राम्रो बन्नुहुन्छ, यसमा जोडिएका व्यक्तिहरू राम्रो बन्छौँ र व्यक्ति राम्रो बन्नु भनेको नै एउटा राष्ट्र राम्रो बन्नुको एउटा जग हो।
एकदमै एकदमै। भनेपछि प्रेरणा र सशक्त सञ्जाल भनेको धेरै गम्भीर यात्री उत्पादन गर्ने सञ्जाल पनि हो नि त,
एकदमै एकदमै गम्भीर सोच भएका व्यक्तिहरू, एकदम
जो चाहिँ आफ्नो समाजप्रति गम्भीर हुन्छ, आफ्नो राष्ट्रप्रति गम्भीर हुन्छ र आफ्नो गम्भीरताले सबैलाई एउटा असल नागरिक बन्न चाहिँ प्रेरणा दिन्छ।
एकदमै सही बुझ्नुभयो।
एकदमै। जस्तो अब यी साहित्यको कुरा भयो, थोरै साहित्य सुनाउन अब थोरै यहाँका साहित्य होइन, जो तपाईँको अध्ययन पनि यही क्षेत्रमा रहेको छ, आफै शिक्षक पनि हुनुहुन्छ, पढाउनुहुन्छ, धेरै बालबच्चाहरूको सामिप्यतामा रहनुहुन्छ, त्यो भाग्य धेरैलाई मिल्दैन होइन, आफूको उमेर बढिराखेको छ तर बालबालिकाहरूसँग होइन रमाइराख्न पाउने भनेको पनि एउटा ठुलो भाग्य हो भन्ने मलाई लाग्छ। थोरै यहाँको साहित्य।
पक्कै पनि साहित्यमा पनि पोजिटिभ नेगेटिभ कुराहरू हामी सकारात्मक सोच भन्दै गर्दा संसारमा बोथ पोजिटिभिटी एन्ड नेगेटिभिटी छ, तर हामीले नेगेटिभिटीलाई किल गर्ने होइन कि नेगेटिभिटीलाई डाउन मात्र गर्ने हो। नेगेटिभिटी डाउन गर्नु भनेको सकारात्मक सोच आफै बुस्ट हुने कुरा हो। नेगेटिभिटी त अवश्य छ, तर मलाई आजको दिनसम्म आइपुग्दा मैले यसरी निहालिरहेको छु कि हरेक वस्तुहरूलाई मलाई जे देख्दा पनि पोजिटिभ नै लाग्छ फेरि, होइन? गलत भइरहेको ठाउँमा छ भने पोजिटिभ आवाज दियो भने नेगेटिभलाई डाउन गर्न सकिन्छ भन्ने फिल हुन्छ।
एकदमै।
र शब्दहरूमा धेरै नजानु होला, तर शब्दहरू वास्तविक छन्। म सुरुवात गर्न चाहन्छु।
एकदमै।
गजलको शीर्षक खासै राखिँदैन, म सुरु गरेँ मधुजी। रुन्न भन्दा पनि फेरि रुवाएरै छोड्यो सहरले, रुन्न भन्दा पनि फेरि रुवाएरै छोड्यो सहरले, फेरि पनि मलाई ठक्कर खुवाएरै छोड्यो सहरले। रुन्न भन्दा पनि फेरि रुवाएरै छोड्यो सहरले, फेरि पनि मलाई ठक्कर खुवाएरै छोड्यो सहरले। आमाको स्तन च्याप्न नपाएको बालक हो म, आमाको स्तन च्याप्न नपाएको बालक हो म, यो ममता माया पनि त सबै चुडाएरै छोड्यो सहरले, यो ममता माया पनि त सबै चुडाएरै छोड्यो सहरले। नकारात्मक सोचलाई भाँच्नु छ, सकारात्मकलाई बीजारोपण गर्नु छ। नकारात्मक सोचलाई भाँच्नु छ, सकारात्मक सोचलाई बीजारोपण गर्नु छ। यो मेरो भाग्य पनि त आखिर फुटाएरै छोड्यो सहरले, यो मेरो भाग्य पनि त आखिर फुटाएरै छोड्यो सहरले। रुन्न भन्दा पनि फेरि रुवाएरै छोड्यो सहरले। अब म त बाँच्नेछु सङ्घर्षको कथाले, तपाईँ पनि बाँच्नुहोला। म त बाँच्दैछु सङ्घर्षको कथाले, तपाईँ पनि बाँच्नुहोला। तर बिचरा मधुजी कतिलाई झुन्ड्याएरै छोड्यो सहरले, तर बिचरा कतिलाई झुन्ड्याएरै छोड्यो सहरले।
एकदमै।
रुन्न भन्दा पनि फेरि रुवाएरै छोड्यो सहरले, फेरि पनि मलाई ठक्कर खुवाएरै छोड्यो सहरले। तर बिचरा कतिलाई झुन्ड्याएरै छोड्यो सहरले। त्यसैले सकारात्मक सोचलाई अवलम्बन गरौँ, जीवन जिउने प्रयास गरौँ, आफ्नो जीवनलाई महसुस गरौँ, अरूलाई पनि जीवन दिने प्रेरणा बाँडौँ।
कस्तो गम्भीर है, शब्दहरू गम्भीर छन्।
गम्भीर।
सुन्ने श्रवण जसले गर्छ, जो पाठक छ त्यो झन् यसका अर्थलाई जता पनि लानलाई स्वतन्त्र छन् फेरि, होइन?
एकदमै एकदमै
जुन भावले त्यहाँ यहाँले लेख्नु भएको छ त्यो भाव फेरि पाठकसम्म गइसकेपछि स्वतन्त्र हुन्छ, जसले जसरी बुझ्न पनि पाइन्छ।
एकदम। तर सहरमा सकारात्मक कुरा पनि धेरै छन् है फेरि।
सकारात्मक कुराहरू धेरै छन्, तर आफूलाई त्यो के भन्ने एउटा कुहिरोभित्रको काग बनाइयो भने फेरि होइन, सहरले चाहिँ तपाईँलाई डुबाउँछ।
जे पनि डुबाउँछ डुबाउँछ
कसैलाई चिनेको छैन, अन्जान सहरमा जे पनि गरे भयो भनेर आफूलाई स्वच्छन्द स्वतन्त्र छोड्यो भने फेरि डुबाउन पनि सक्छ।
एकदम, पक्कै पनि।
यही नै भाव होला अवश्य पनि। अब प्रेरणा र सशक्त सञ्जालको संस्थापक हुनुभयो, कतिका व्यक्तिहरू जोडिँदै गए, सकारात्मक व्यक्तिहरू।
हजुर,
यहाँले कार्यक्रम त लिएर जानुहुन्छ, त्यहाँ कार्यक्रम सफल त हुन्छ होइन, यसको आयामता कतिलाई यसले प्रभाव पार्यो भन्ने त हाम्रो अहिले बोलिरहेको भावले पनि कतिलाई प्रेरणा दिइरहेको छ भन्ने हामीलाई थाहा हुँदैन होइन। तपाईँसँग कति व्यक्तिहरू जोडिँदै जानु भएको छ त यो अन्तरालमा के छ?
पक्कै पनि यो प्रश्न एकदमै के लाग्छ भने कति कहिलेकाहीँ चाहिँ यो प्रश्न सुन्दै गर्दा चाहिँ ल म एक्लै त छैन जस्तो पनि फिल हुन्छ। जुन सुरुवाती चरण आफूले गर्नुपर्छ भनेर गरेँ, म आज पनि विभिन्न जिल्लाहरूमा पुग्दा, कार्यक्रमहरूमा पुग्दा सम्भव धेरै जसो एक्लै हुन्छु। तर तपाईँले भने जस्तै यो अभियानमा अहिले हरेक जिल्लाबाट 5जना जोडिनु भएको छ। यसको मतलब 77 × 5 हामी छौँ। हामीसँग life time member, general member भनेर पैसा तिरेर जोडिनु भएको होइन कि स्वत ओके welcome छ हजुरलाई हाम्रो जिल्लामा आउँदा हामी यसरी कार्यक्रम गरौँ भन्ने साथी जोडिनु भएको छ। सो एराउन्ड हामी आकलन गर्न सक्छौँ लगभग 250, 250जना साथीहरू हामी जोडिएका छौँ। र यसमा कुनै पनि ईर्ष्या लिएर, कुनै पनि लालच लिएर, लोभ लिएर जोडिन नआउनु होला। यो नितान्त तपाईँ कर्म गर्दै गर्दा म यसमा मात्र लागिरहेको छैन, म पढाइरहेको छु, म कर्ममा विश्वास गरिरहेको छु, म धर्ममा आस्था राख्छु र म यो अभियानलाई पनि अगाडि बढाउँछु भनेर होमिएको हुँ। त्यसैले तपाईँ नितान्त यसमा आउँदा आफ्नो कर्म सँगसँगै आउनुहुन्छ भने यसको it doesn't mean that फेरि यसमा बौद्धिक व्यक्तित्व मात्र आउनुपर्छ होइन। हामी भुइँ मान्छे हौँ, म पनि भुइँ मान्छे ब्याकग्राउन्डबाटै आएको मान्छे हुँ। त्यो अभियानमा साथ दिने साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो अभियानमा जो पनि जोडिन सक्नुहुनेछ, मञ्च खुला छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। प्रेरणा र सशक्त सञ्जालमा प्रेरणा नै बाँड्ने काम हो, विथआउट एनी क्यापिटलिस्टिक थट कुनै पनि हो। भोलिको दिनमा कार्यक्रम गर्दै जाँदा ब्यानर मेकिङदेखि लिएर सबै कुराहरू गर्दा पैसा मैले अहिले आफ्नो सेल्फ खर्च गर्दा भोलि स्थानीय तहले सहयोग गर्ला, मैले बजेटमा प्रपोजल हालौँला, तर यहाँ जोडिएका मान्छेहरूले त्यस्तो लाभांश आश गरेर नजोडिनु होला। किनभने आज यति धेरै अपचलनका घटनाहरू, यति धेरै भ्रष्टाचारका मुद्दाहरू राष्ट्रिय स्तरमा उठिरहँदा म त्यही हिँडेँ भने म के फरक भएँ? म पनि त त्यही लाइनमा हिँडेँ। त्यसैले एउटा स्वतन्त्र व्यक्ति भएर आउनुहोला र एउटा गम्भीर सोच र गम्भीर यात्राका लागि सहकार्य गर्न आउनुहोला। तपाईँहरूलाई यो यात्रामा स्वागत छ, मधुजीलाई पनि स्वागत छ पक्कै पनि।
एकदमै समाज परिवर्तनको लागि अभियान हो, होइन?
एकदमै एकदमै।
आफू व्यक्ति मात्र परिवर्तन होइन कि समाज परिवर्तन गर्छौँ हामीले हरेक व्यक्तिलाई।
होइन होइन, यो मिलन अधिकारीको मात्र परिवर्तन होइन, यो मिलन अधिकारीको परिवर्तन भोलिको दिनमा अन्तगत म पनि राम्रो त बन्नु नै छ, किनभने म राम्रो होइन भने राष्ट्र हुँदैन। तर यो व्यक्ति परिवर्तनका लागि मात्र नभइकन यो समाज परिवर्तन र एउटा राष्ट्र परिवर्तनको आवाज हो, एउटा बिगुल हो।
एकदमै कार्यक्रमको अन्त्यमा पनि छौँ। धेरै प्रश्नहरू खोतल्ने कोसिस गऱ्यौँ अथवा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। केही कुरा छुटेका हुन सक्छन् जुन भन्नै मन लागेका हुन सक्छन्, त्यस्तो समेटिदिनुहोस् न।
सर्वप्रथम त म रेडियो सफलता होल टिम होल युनिटलाई नै धन्यवाद दिन चाहन्छु, किनभने हामी सायद कुराकानी भएको 2 दिन मात्र भएको छ, जोडिने अवसर मिल्यो, त्यसको लागि विशेष धन्यवाद हजुरलाई पनि दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै भन्न चाहन्छु, सुख होला दुःख होला हाँस्न सिक्नुपर्छ, सुख होला दुःख होला हाँस्न सिक्नुपर्छ, हाँसी खुसी जिन्दगीमा बाँच्न सिक्नुपर्छ। सुख होला दुःख होला हाँस्न सिक्नुपर्छ, हाँसी खुसी जिन्दगीमा बाँच्न सिक्नुपर्छ। मन मिल्ने हजार भेटिन्छन्, स्वार्थ बिना कसले भन्यो जाँच्न सिक्नुपर्छ, स्वार्थ बिना कसले भन्यो जाँच्न सिक्नुपर्छ। मान्छेले मान्छेलाई बेचेर खाने जमाना आयो अहिले, अरे मान्छेले मान्छेलाई बेचेर खाने जमाना आयो अहिले, मानवतालाई त ललाटमा टाँस्न सिक्नुपर्छ, मानवतालाई त ललाटमा टाँस्न सिक्नुपर्छ। सुख होला दुःख होला हाँस्न सिक्नुपर्छ। पाइला अगाडि बढाउँदै जानुहोला, सङ्घर्षरहित यात्राहरूलाई निरन्तर अगाडि बढाउनुहोला। भोलिको दिनमा केही अप्ठ्यारा परिस्थितिहरू बने तपाईँहरूलाई केही हामीले सहयोग गर्न सक्छौँ, विशेष गरी आर्थिक भन्दा पनि मानसिक सामाजिक हिसाबले तपाईँलाई हामीले सहयोग गर्न सक्छौँ भने तपाईँलाई एउटा असल मानव बनाउने, असल व्यक्ति बनाउने होडमा हामी होमिनेछौँ। र यो अभियानले कुनै पनि स्वार्थ नलिकन अगाडि बढेको कुरा जानकारी गराउँदै प्रेरणा र सशक्त सञ्जालमा सबैलाई स्वागत गर्छौँ। र यो विशेष बसाइका लागि सम्पूर्ण हेर्नुहुने दर्शक महानुभावहरूलाई स्ट्रङ रहनुहोला। यदि तपाईँहरू पनि आफ्नो डिप्रेसन, एन्जाइटी, ट्रमेटिक सिचुएसनसँग जुधिरहनु भएको छ भने कति पनि नआत्तिनु होला। शान्त, सन्तुष्टि, धैर्यतालाई अगाडि बढ्दै आफ्नो जीवनलाई असल र समाजलाई पनि परिवर्तन गर्दै हामी सबै मिलेर एक असल र खुसी राष्ट्रको निर्माणमा लागौँ र आफ्ना आवाजहरूलाई गलतलाई गलत, सहीलाई सही भन्दै स्थानीय तहदेखि केन्द्रसम्म आफ्ना आवाजहरूलाई बुलन्द गर्नका लागि एक ढिक्का भएर अगाडि बढौँ भन्न चाहन्छु।
हुन्छ, यो समय र संवादका लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ प्रेरणा र सशक्त सञ्जालका संस्थापक अध्यक्ष मिलन अधिकारी। इन्सपायर एन्ड इम्पावर नेटवर्कले अहिले विभिन्न कार्यक्रमहरू स्कुल तहदेखि लिएर स्थानीय तह विभिन्न ठाउँमा चलाइरहेको छ। अवश्य पनि व्यक्ति बन्नु भनेको समाज बन्नु हो, किनकि एउटा व्यक्तिले नै समाजलाई अगाडि बढाउने हो। हरेक व्यक्ति व्यक्ति बनेर नै समाज बन्ने हो, त्यो समाज समाज बनेर नै यो देश बन्ने हो र यसरी नै हाम्रो संसार बनिरहेको छ र मानवताले नै यो विश्व हाँकिरहेको हामीले देख्छौँ। तर प्रकृतिमा धेरै व्यक्तिहरू छन्, धेरै प्राणीहरू छन्, ती प्राणीको संरक्षण गर्दै यो प्रकृतिलाई सुन्दर बनाउने दायित्व पनि हाम्रै हो। यस्तै विषयवस्तु हामीले समेटेर सकारात्मक सोच राखेर अगाडि बढ्यौँ भने यो सिङ्गो संसारै हाम्रो हो। यो संसार सबैको माया लाग्छ, हरेक जीव चरको माया लाग्न थाल्छ। यस्तै भावहरू प्रकट गर्ने कोसिस गऱ्यौँ, युवालाई प्रेरणा दिने कोसिस गऱ्यौँ र समाजमा भइरहेका विथिति विसङ्गतिप्रति कसरी अगाडि बढ्ने भन्ने सकारात्मक सोच मन्थन गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद भन्दै आजका अतिथि मिलन अधिकारी गम्भीर यात्रीलाई पनि धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तोता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।